देशमा बढिरहेको व्यथिति र समस्याहरूलाई सम्बोधन गर्नको लागि नेकपा एमालेको पहलमा नयाँ समीकरण बनेको हो। हाम्रो मुख्य उद्देश्य भनेको राष्ट्र र जनताको हितमा काम गर्ने, सुशासन लागू गर्ने, जनताको जीवनमा आर्थिक सामाजिक रूपान्तरणको अगुवाई गर्ने हो। यसका लागि हामी चाहे सरकारमा रहँदा चाहे प्रतिपक्षमा रहँदा हामी निरन्तर प्रयत्न गर्छौँ। बाँकी सरकार रहने, बदलिने, जाने आउने कुरा भने त संसदभित्रको त्यो सङ्ख्याले निर्धारण हुने कुरा हो। के हुन्छ यसप्रति हामीलाई कुनै चिन्ता छैन। हाम्रो मुख्य सरोकार भनेको राष्ट्र र जनताको हितमा काम गर्ने हो।
जस्तो राष्ट्र र जनताको हितमा भन्दै गर्दाखेरि राजनीतिक स्थिरता दिनको लागि कङ्ग्रेस एमाले मिल्नुपर्छ भन्ने यो खालको जनमानस पनि आएको छ। कङ्ग्रेस नेताहरूले।
राष्ट्र र जनताको हितको एउटा अनिवार्य शर्त भनेको नेकपा एमाले बहुमत प्राप्त गर्ने गरी जनताले जनादेश प्रदान गर्ने कुरा हो। यो अस्थिरताले राष्ट्र र जनतालाई जुन बेफाइदा गरिरहेको छ, यसबाट आम जनताले सचेत बनेर आउँदा निर्वाचनमा नेकपा एमालेलाई बहुमत प्रदान गर्ने हो। त्यसपछि राष्ट्रिय राजनीतिमा स्थिरता पनि प्राप्त हुन्छ, जनताको जीवनमा सुधार आउने सम्भावना पनि हुन्छ। हस्, धन्यवाद।